Hello friends, welcome to the channel. यदि तपाईले घरमा फाइबर इन्टरनेट वाइफाई जोड्नु भएको छ भने तपाईलाई लाग्न सक्छ तपाईले जोडेको इन्टरनेट अनलिमिट इन्टरनेट हो, तर एक्चुअलीमा त्यो इन्टरनेट अनलिमिट इन्टरनेट भने होइन। त्यसमा FUP fair user policy लागेको हुन्छ। आज हामी यस भिडियोमा तपाईको घरमा जोडिएको इन्टरनेट किन अनलिमिट इन्टरनेट होइन र फेरि यो FUP भनेको के हो यसै विषयमा चर्चा गर्दैछौँ। त्यसैले सबैभन्दा पहिले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् र भिडियोलाई लाइक पनि गरिहाल्नुहोस्। हामी सबैको घरमा फाइबर इन्टरनेट जोडिएकै छ, त्यहीँबाट वाइफाई एक्सेस पोइन्ट क्रिएट गरेर हामी मोबाइलमा ल्यापटपमा इन्टरनेट चलाउँछौँ। पटक रिचार्ज गरिसकेपछि महिनाभरि चल्छ। यदि एनुअल रिचार्ज गरेको भने वर्षभरि इन्टरनेट राम्रोसँग नै चलेको हुन्छ, जुन हेर्दाखेरि अनलिमिट इन्टरनेट नै हुन्छ, किनकि यो कहिल्यै सकिएको त रेकर्ड नै छैन। आइएसपीले हाम्रो घरमा इन्टरनेट जडान गर्दा पनि उसले अनलिमिट इन्टरनेट भनेर नै जडान गरेको हुन्छ र जति चलाउँदा पनि सकिँदैन। यसरी हेर्दा अनलिमिट इन्टरनेट हो जस्तो देखिए पनि एक्चुअलीमा त्यो इन्टरनेट अनलिमिट इन्टरनेट भने हुँदैन। त्यो इन्टरनेट यसैले पनि अनलिमिट इन्टरनेट जस्तो लाग्छ कि आइएसपीबाट जति ब्यान्डविथ हामी पर्चेज गरेका हुन्छौँ, जति ब्यान्डविथ आइएसपीले हामीलाई एलोट गरेको हुन्छ त्यति हामी कन्ज्युम नै गर्दैनौँ। यो सही नै हो, जति भोल्युम हामी आइएसपीबाट पर्चेज गरेका हुन्छौँ त्यसको आधा पनि हामी कन्ज्युम नै गर्दैनौँ। यहाँ हाम्रो लागि एलर्ट गरिएको इन्टरनेट भोल्युम जति पुरै हामीले कन्ज्युम गरे पनि अथवा थोरै मात्रै या कन्ज्युम नै नगरे पनि आइएसपीले भने हाम्रो लागि कुनै पनि डिस्काउन्ट प्रोभाइड भने गर्दैन। अर्को कुरा के पनि छ भने आइएसपीबाट हामी जुन 50, 100, 200, 300 एमबिपिएससम्मको इन्टरनेटहरू नर्मल्ली पर्चेज गर्छौँ, तर त्यही अनुसारको इन्टरनेट ब्यान्डविथ भने आइएसपीले हाम्रो लागि दिँदैन र दिन पनि सक्दैन। जुन प्राइस रेन्जमा हामी 100, 200 एमबिपिएसको इन्टरनेट चलाउँछौँ, एक्चुअलीमा त्यो प्राइस रेन्जभित्र त्यस किसिमको इन्टरनेट चलाउन पोसिबल नै हुँदैन। एकातिर मैले यहाँ पोसिबल छैन भनिरहँदा पनि हाम्रो घरमा 100 एमबिपिएसको इन्टरनेट त चलेकै छ। यहाँ मेन बुझ्नुपर्ने कुरा के भन्दा स्पिड र ब्यान्डविथ बिचको फरक हो। अहिले यहाँ स्पिड र ब्यान्डविथको कुरा नगरौँ, त्यसको लागि हाम्रो च्यानलमै अर्को भिडियो हेर्नुहोला। तपाईँ हाम्रो घरमा जोडिएको इन्टरनेट सेयरिङ हुन्छ। 100 एमबिपिएसको इन्टरनेटलाई एउटा पाइपलाइन सम्झिनु, त्यो पाइपमा 100 एमबिपिएसको इन्टरनेट आउँछ, तर त्यही पाइप फेरि बिचमा अन्त पनि 10 ठाउँ जोडिएको हुन्छ। सम्झिनुहोस्, एउटा 1 इन्चको पाइपमा ट्याङ्कीबाट त्यो पाइपभरि पानी छोडिन्छ। त्यो पानी सिधै तपाईँको घरमा यताउता कहीँ लिकेज नभइकन आयो भने 1 इन्चको पाइपभरि पानी आउँछ। अब त्यो 1 इन्चको पाइपमा जुन ट्याङ्कीबाट 1 इन्चभरि पानी सप्लाई भएको थियो, जुन पानी त्यो 1 इन्चभन्दा बढी त हुन सक्दैन र फेरि त्यो पाइप सिधा तपाईँको घरमा मात्रै नआएर बिचबिचमा अरू 10 ठाउँमा पनि त्यही सेम पाइप डिस्ट्रिब्युट हुन्छ र ट्याङ्कीबाट छोडेको पानी अरू 10 ठाउँमा बाँडिन्छ भने तपाईँको घरमा आइपुग्ने पानी त 1/10 नै हुन्छ। सेम यस्तै किसिमले इन्टरनेट पनि सेयर हुन्छ। तपाईँको घरमा जोडिएको 100 एमबिपिएस इन्टरनेट अरू 10 ठाउँमा पनि सेयर भएर थोरै थोरै हुँदै तपाईँको घरसम्म 1/10 को रेसियोमा मात्रै पुग्छ। तर त्यो पानीको पाइपमा जस्तै अरू 10 जनाले पानीको नल बन्द गरेमा त्यो पाइपमा आउने सबै पानी तपाईँको घरसम्म आउँछ र इन्टरनेटमा पनि त्यस्तै अरू 10 जनाले इन्टरनेट नचलाएमा त्यो लाइनबाट आउने इन्टरनेट सबै 100 एमबिपिएस तपाईँले नै पाउनुहुन्छ। तर सबै 10 जनाले चलाउँदा भने इन्टरनेट धेरै स्लो चल्छ। बस यही कारणले गर्दा सेयरिङ इन्टरनेट सस्तो पनि पर्न जान्छ र यदि तपाईँले त्यसलाई युज नगरेको अवस्थामा पनि कुनै डिस्काउन्ट भने पाउनुहुन्न। अब यहाँनिर सोच्नुहोस्, एउटै 100 एमबिपिएसको लाइन 10 जनामा सेयर गरिएको छ। अब ती 10 जना युजरमध्ये एउटा युजरले दिनरात हेभी इन्टरनेट वर्क गरेर सबै ट्राफिक, सबै स्पिड आफूले कन्ज्युम गरिदिएमा अरू 9 जनाको इन्टरनेट त दिनभरि चल्न पनि पाउँदैन।
यसैलाई मोनिटर गर्नको लागि फेयर युजर पोलिसी काम लाग्छ। यो एफयुपीमा के हुन्छ भने एउटा युजरलाई एक दिनमा यति ब्यान्डविथसम्मको इन्टरनेट युज गर्न सक्ने, जस्तो 100 एमबिपिएसको इन्टरनेट छ भने 50 जिबीसम्म 100 एमबिपिएसकै स्पिडमा इन्टरनेट युज गर्न सक्ने। 50 जिबी इन्टरनेट युज गरिसकेपछि त्यस बाहेक फेरि युज गर्दाखेरि इन्टरनेटको स्पिड 100 एमबिपिएसबाट त्यो 90% सम्म कम हुन्छ। जस्तो 100 एमबिपिएसको इन्टरनेट छ र त्यो 100 एमबिपिएसमा 50 जिबीसम्म इन्टरनेट युज भइसकेको छ भने त्यस बाहेकको इन्टरनेट भने 10% मात्रै चल्छ, यानि 10 एमबिपिएसमा मात्रै चल्छ। जुन ब्यान्डविथ डेली यति जिबी युज गर्ने र मन्थली यति जिबीसम्म मात्रै युज गर्न सक्ने भनेर क्याटेगोराइज गरिएको हुन्छ, जसले गर्दा एउटा युजरले मात्रै इन्टरनेट चलाएर बाँकीले चलाउन नपाउने भन्ने हुँदैन। एकजनाले धेरै चलाइदिएको अवस्थामा उसको स्पिड कम हुन्छ र अरू युजरहरूले राम्रोसँग इन्टरनेट चलाउन पाउँछन्। यहाँ तपाईँले स्क्रिनमा देख्नुभएको एनटी फाइबरनेटको 50 एमबिपिएस इन्टरनेटको डेटा हो, जसमा डेली लिमिट 50 जिबी दिएको छ। एक दिनमा 50 एमबिपिएसमा 50 जिबीसम्मको मात्रै इन्टरनेट चलाउन सकिन्छ र त्यसभन्दा बढी इन्टरनेट कन्ज्युम गरेमा स्पिड 90% सम्म घट्छ। यानि 50 एमबिपिएसको इन्टरनेटमा 50 जिबी चलाइसकेपछि त्यो दिन बाँकीको टाइममा 4.5 एमबिपिएससम्म मात्रै इन्टरनेट चल्छ। यहाँ प्याकेज नेम 51,200 एमबी एफयुपी भनेको एक दिनको लागि एलर्ट गरेको हो। यहाँ 51,200 एमबी भनेर एक दिनको लागि एउटा युजरलाई दिएको डेटा हो, जसमध्ये 42,100 एमबी अझै चलाउन सकिन्छ। आजको दिनको लागि 51,200 एमबी छुट्याएको छ, 42,000 एमबी अझै छ। 42,000 एमबीसम्म 50 एमबिपिएसमै चलाउन सकिन्छ र यो 42,000 एमबी पनि आजको दिनमा कन्ज्युम भयो भने इन्टरनेटको स्पिड घट्छ। अर्को डेटा देखिन्छ 976562500 एमबी भनेर। यो सबै युजरहरूलाई एलर्ट गरेको डेटा हो। एकजनाले मात्रै हाई स्पिडमा चलायो भने यो डेटा पनि सकिन्छ। त्यसैले यो डेटालाई सकिन नदिनको लागि एफयुपी लगाएको हुन्छ। र यो 250 मिनट भनेको त एनटिसीले दिएको भोइस प्याक हो, जुन तपाईँले एनटिसीको फाइबर नेट जोड्नुभयो भने त्यहाँ पाउन सक्नु। त्यसैले यहाँबाट के बुझिन्छ भने घरमा जोडेको इन्टरनेट पनि अनलिमिट इन्टरनेट होइन। यसलाई धेरै चलायो भने लास्टमा गएर इन्टरनेट स्पिड एकदमै कम हुन्छ, जुन तपाईँले कुनै कुनै बेला फिल पनि गर्नुभएको होला। यस्तो अवस्थामा त्यस दिनभरि इन्टरनेट स्लो चल्छ र अर्को दिन भने फेरि तपाईँले जुन स्पिडको इन्टरनेट जोड्नु भएको छ त्यही स्पिडमै चल्छ। यति नै हो आजको यस भिडियोमा। तपाईँलाई यो भिडियो कस्तो लाग्यो एउटा लाइक गर्नुहोला र हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा हिट गर्न नभुल्नुहोला, ताकि जब हामी कुनै नयाँ भिडियो अपलोड गर्छौँ त्यसको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस्।